हजार एकजना चेलीले 65,000 तिनजनाले तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा तिनटी चेलीले झुन्डिएर आत्महत्या गरेको थिए क्या झापामा। त्यो देखेपछि नि मलाई लघुवित्त भन्ने थाहा थिएन त्यतिखेरसम्म। अनि यो लघुवित्त भनेको के हो भनेर बुझ्दै जाँदा त यो लघुवित्त भनेको त यस्तो चिज रहेछ कि यसको जिन्दगीमा पैसा लिने मान्छेले कि झुन्डिएर मर्नुपर्छ कि विदेशी हुनुपर्छ, त्यस्तो चिज रहेछ। तपाईँहरूलाई म ऊर्जा मात्रै दिन आएको, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ? गृहमन्त्रीको पार्टनर जीवीलाई भाग्यो होइन? सूर्य दर्शन के भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। अनि तपाईँले हेर्दा किन तिर्नुपर्ने? तपाईँहरूले चाहिँ किन गरिबले? तपाईँहरू ग्रुप ग्रुप हुनुहोस्। झापामा त जाँदैन नि त गाउँतिर लघुवित्त र सहकारीका मान्छेले त कचन कवलतिर फर्केर आउँदैन, अनि त्यहाँबाट उतै उतै समातेर लान्छन् इन्डियातिर। यहाँ पनि बोर्डर नजिक छैन, अनि किन डराउनुहुन्छ? भातुले एउटा खुटेर पारिपट्टि गएर बस्नु के हुन्छ यहाँ? किन डराउनुहुन्छ? तपाईँहरू डराउनु किन हुन्छ? तपाईँ कानुनले के कानुन छ? तपाईँ हो कानुन मान्नेलाई कानुन लाग्यो, नमान्नेलाई त लाग्दैन नि त। तस्करहरूलाई लाग्यो लागेन नि, हो तपाईँहरूलाई लाग्यो। त्यही भएर तपाईँ हामी अब निस्किनुपर्छ, उठ्नुपर्छ, एक भएर लड्नुहोस् त। कतिजना लगेर थुन्छ? कतिजनालाई लगेर थुन्ने? तपाईँहरू लड्न सक्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् त? सक्नुहुन्छ नि? अब तपाईँहरूलाई यहाँभन्दा शिक्षा दिने ठाउँ छैन नि मेरो। झापामा लघुवित्त र सहकारीका मान्छे गाउँमा जाँदैन, गयो भने फर्केर आउँदैन, आउँदैन। यिनीहरूको पैसा तिर्न आफ्नो शरीर बेच्नुपर्ने, हाम्रा चेलीबेटीले शरीर बेचेर यिनीहरूको पैसा तिर्नुपर्ने, राज्य काम गर्ने वातावरण नबनाइदिने, युवा जाति सबै विदेश पठाउने, चिया दोकान खोलो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोलो जुत्ता किन्ने मान्छे छैन। इलामतिर दुध बिक्दैन अहिले, साग बिक्दैन। अस्ति म पहाड गएको थिएँ 28, तपाईँको सन्तोला बिकेको थिएन, सन्तोला खाने मान्छे छैन। कुरो बुझ्नुभयो क्या तपाईँहरूले? तपाईँहरू सबैभन्दा ठुलो कुरो बोर्डरको छेउमा भएको फाइदै त्यही हो। तपाईँहरूको त उतापट्टि पनि सम्धि सम्झिनाहरू छन् नि, छैनन्? छ कि छैन? अनि किन नउठाउनुहुन्छ? आँट गर्नुहोस्, आँट, हिम्मत गर्नुहोस्। एकपल्ट गरेपछि नि अर्कोपल्ट आउँदैन, एकपल्ट गरेपछि अर्कोपल्ट आउँदैन। अनि मलाई अराजक बोलो। हेर्नुहोस्, खुसीराम चौधरीले ब्याङ्क र एउटा ब्याङ्क र एउटा ज्योति विकास ब्याङ्क, एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कको कारणले मैले आत्महत्या गरेँ, फलानु फलानुको कारणले भन्दाखेरि आत्महत्या दुरुसन मुद्दा लगाएर पक्रेर ल्याउनुपर्छ कि पर्दैन? त्यो नल्याउने। अनि यहाँ बिर्तामोडमा ब्याङ्क तोडफोड गर्दाखेरि हाम्रो साथीहरूलाई राखेको छ। भोलिदेखि तपाईँहरूले धर्ना दिएर मान्छे खुल्याउनु होला। ब्याङ्कले तिनीहरू हालेको छैन। यो त तपाईँको गाँस्ने मात्रै हो। असारदेखि उता हेर्नुहोस्, यिनीहरूले खेल देख्छन्। असारदेखि उता, असारदेखि उता त्यो त सुरुवात मात्रै हुँदैछ। भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ, भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म सम्पूर्ण ब्याङ्कमा काम गर्ने अधिकृतहरूलाई के भन्छु भने, तपाईँहरूले असारभरिमा राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस् र नागरिकलाई बचाउने अभियानमा साथ दिनुहोस्। भोलि गएर कुनै घटना र दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँहरूकै हुनुहोस्। अब त्यो स्थितिमा पुगिसकेको छ। मर्दा क्या नहीं करता भन्छ नि, त्यो स्थितिमा पुग्यो नि त, पुग्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अरू कुरा केही भन्न आएको होइन, यति हो तपाईँहरूलाई बुझाइदिन आएको। तपाईँहरूले यो पैसा 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ। असार पछाडि यो सरकार बदलिन्छ, बदलिन्छ। यो सरकार बदलिने बित्तिकै नि पहिला काम चाहिँ नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ र लघुवित्त र सहकारीको डिपोजिट गरेको पैसा पनि नि फिर्ता गर्नुपर्छ। जीवीलाई यो पैसाको जिम्मा लगाएको छ, रविहरूले बाहिर लगेको छ पैसा, यो पैसा खोज्दाखेरि पाइन्छ।
पुर्याउँछु भन्छन्, उसले पनि भरमा पुर्याउँछु, दुइटै बाँचेका बाँकी छन्। एउटाले पनि राजनीति छोड्छु भन्छ, अर्काले पनि राजनीति छोड्छु भन्छ, यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने योभन्दा ठुलो अपराध केही हो? केही छ? त्यसले गर्दाखेरि तपाईँहरू सबैजना अहिले फेरि म गएपछि दुर्गा प्रसाई आएर भनौँ अब यस्तै हो भनेर फेरि लाग्नुभयो भने के दिप्रोस र के अरे त्यसमा
जीवन विकास,
जीवन विकास कसका घरमा आउँछ त? तपाईँहरूको घरमा आउँछ, मेरो घरमा आउँदैन। आउँछ त? म त यो जीवन विकास भन्ने यहीँ आएर सुनेको।
यहाँको जितेको माननीय
होइन, मेरो मनोबल त मेरो कहिल्यै घट्दैन।
त्यसो गर्दैछु, त्यसो सुन्नु।
ल, त्यसले गर्दाखेरि ठिक छ। त्यसले गर्दाखेरि तपाईँहरूको म अब यो गर्मीमा समय धेर लिन चाहन्न, मैले अब धेर बोल्नु पनि छैन, म यति बुझाउनु थियो। र यो सन्दीप लामिछाने एक गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने केसीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई पुलिस सपोर्ट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रवि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछ के सुँगुर घोट्ने र खाने? केही छ? केही नभेटेर घन्ट्याएर राखेको। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है कुरा। त्यसले गर्दाखेरि यी सबै एउटै रहेछन्, एउटै एउटै एउटै। म त केही जान्दिनँ भन, जान्दिनँ जान्दिनँ भन्छ, साँच्चै नजानेर भनेको हो कि के हो के हो बुझ्नै सकेको छैन अहिलेसम्म। त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग यति भन्दै कुरा बुझ्नुभयो कि? यति भन्दै हाम्रो युवा समूह छ र देशभरि हाम्रो 71 जिल्ला मेम्बर छ अहिले हाम्रो, बुझ्नु होला तपाईँले। पूर्वाञ्चलको संयोजक भनेको हाम्रो दुरेनजी हुनुहुन्छ, दुरेन राई। तपाईँले उहाँहरूको नम्बर लिनु, अप्ठ्यारो पर्दाखेरि नि उहाँहरू आएर भिडिहाल्नु, तपाईँहरूले सबले सहायता सहयोग गर्नु। उहाँ हुनुहुन्छ मेची कोशीको संयोजक है, उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, समय लाग्छ। भगवान्के घरमा धेर होता है, अँधेर नहीं होता है भन्छ नि। तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको अभियानले गर्छ। त्यो भन्दै म बिदा लिन चाहन्छु।